नमस्कार आदरणीय दर्शकवृन्द, बीआरएस च्यानल यहाँहरूमा हार्दिक स्वागत गर्दछौँ। म वीरेन्द्र कुमार याक्थुम्बा सुभाष। आज मैले पहिलोचोटि म आफै पनि विगत 19 वर्ष कतारमा रहँदा हामीले एउटा स्थापना गरेको संस्था रहेको छ। म आफै सम्बन्धित, म आफै पनि त्यो संस्थाको उपाध्यक्ष, संस्थापक उपाध्यक्ष रहेको छु। यो संस्थाले 2002मा सन्ध्या ग्रुप समाज विकासमा प्रवासीको योगदान भन्ने नारा साथ स्थापित भएको यो संस्थाले खेलकुद, साहित्य र साङ्गीतिक जस्ता विविध पक्षहरूमा समेट्दै कतारमा एउटा छुट्टै पहिचान भएको लोकप्रिय संस्था सन्ध्या ग्रुप, यसको अन्डरमा रहेको अहिलेको यो मुगलानी खबर अनलाइन को विषयमा म आज यहाँ केही भन्न गइरहेको छु। र अहिले म रहेको छु यो काठमाडौँको नापी कार्यालय सामने यो मुगलानी खबरको कार्यालयमा आइरहेको छु र यसले के कस्ता गतिविधि गरिरहेछन् भन्ने विषयमा म यहाँहरूलाई अब यो विषयमा अगाडि देखाउन गइरहेको छु। यहाँ अहिले अब म यहाँ मुगलानी खबर अनलाइनको यो प्रवेश गेटमा प्रवेश गरेको छु।
स्वागत छ वीरेनजी यहाँलाई मुगलानी अनलाइन खबरमा।
धन्यवाद, यहाँलाई पनि हाम्रो यो बीआरएस च्यानलमा स्वागत छ है।
Thank you so much.
हजुर, यहाँलाई कस्तो छ?
एकदम एकदम ठिक छ, यहाँलाई कस्तो छ?
सबै ठिकै छ। अब र यो मुगलानी खबरको यो एउटा कार्यालय पऱ्यो होइन, यहाँ चाहिँ यसको के रहनुभयो?
हजुर हजुर, म मुगलानी अनलाइन खबरको अहिले वर्तमान अध्यक्ष छु र अहिले अब स्पेसली यहाँ आउनु भएको छ। तपाईँहरू हिजोको दिनमा जुन योगदान दिनुभएको छ, म त्यसको एकदमै specially thank you so much भन्न चाहन्छु।
धन्यवाद।
यहाँहरूकै अथक प्रयासले गर्दाखेरि मुगलानी खबर मुगलानमा मात्रै सीमित थियो, आज नेपालमा स्थापित भएको छ। यो हाम्रो अफिस हो, दुःख सुख अहिले चलिरहेछ। हेरौँ, हाम्रो फ्युचर प्लानिङ पनि यस्तै छ कि जहाँ चाहिँ आज अनलाइन खबर चाहिँ मुगलान अर्थात् कतारमा स्थापित भएर आज नेपालको चाहिँ सूर्यधारा स्थित नापी कार्यालयसँगै चाहिँ यो अफिस तपाईँले देख्नु भएको छ। अहिले यहाँ आउनु भएको छ, एकदमै खुसी लाग्यो मलाई। अब हाम्रो कार्यालयलाई देखाउन म गइरहेको छु यहाँलाई। हजुर, अब चाहिँ यो चाहिँ हाम्रो अब सानो अफिस।
धन्यवाद। दर्शकवृन्द, अहिले भने यो हाम्रो यहाँ सन्ध्या ग्रुपको मेरो कार्यालयमा आएका छौँ। स्वागत छ यहाँलाई बीआरएस च्यानलमा।
हजुर नमस्ते। हजुर नमस्ते वीरेनजी।
यहाँ चाहिँ हाम्रो सन्ध्या ग्रुपको चाहिँ यो के पर्यो होला?
हजुर, म सन्ध्या ग्रुपमा चाहिँ 2008बाट आबद्ध छु र हालसम्म मलाई लाग्छ म महिला संयोजक हुँ कि जस्तो लागिरहेछ।
हजुर, यहाँलाई अब म यतापट्टि आएँ।
हजुर
यहाँ महिला जुन विभागको संयोजक भनिराख्दाखेरि चाहिँ सन्ध्या ग्रुपलाई एकचोटि फर्केर हेर्दा तपाईँले 2008तिरबाट हेर्दा चाहिँ सन्ध्या ग्रुपको गतिविधिहरूलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
हजुर, मैले जब हामी कतारमा 2008मा चाहिँ हामी गएका थियौँ, त्यो कम्पनीमा थुप्रै महिलाहरू लगभग 120-25 जना महिलाहरू लगभग सबै नेपाली नै हुनुहुन्थ्यो। र एकजना बहिनी के भयो भने त्यति बेला चाहिँ यहाँबाट मेडिकल पास भएर गएको, उता गएर मेडिकल फेल भयो होइन। त्यो हुँदा चाहिँ अब हामीले उसलाई तुरुन्तै फर्काउनु पर्ने हुँदा पहिलोचोटि त्यो फेरि कतारमा त्यति बेलाको कन्डिसन अहिलेको जस्तो थिएन, अनि कसरी उसलाई फर्काउने, टिकटदेखि कम्पनीले त केही पनि नगर्ने रहेछ भनेर अनि हामीले के छ कसो छ भनेर अनि एकजना हरि श्रेष्ठ भाइ हुनुहुन्थ्यो, मैले नेपालदेखि नै चिन्थेँ भाइलाई। भाइले हाम्रो एउटा संस्था छ दिजु, सन्ध्या ग्रुप अल्फोर्दुवा कतार, उहाँहरू चाहिँ विकासमा को लागि योगदान, जस्तै समाजमा दुःख समाज विकासमा प्रवासीको योगदान भन्ने मूल नाराका साथ त्यो बचेको समयलाई उहाँहरूले चाहिँ केही पर्सेन्ट पैसा पनि आफूले कमाएको पैसाबाट त्यो समाज सेवाको लागि छुट्याउनु भएको छ।
समाज विकासमा प्रवासीको योगदान भन्ने
र त्यो पैसा चाहिँ उहाँहरूले दुःख पीडा परेकोहरूलाई पनि सहयोग पनि गर्नुहुन्छ, उहाँहरू कलाकारहरूलाई पनि त्यत्तिकै प्रोत्साहित गर्नुहुन्छ भन्नुभयो। र उहाँहरूलाई बोलाएर त्यति बेला सिटी सेन्टरमा होला, म सम्झिन्छु वीरेन्द्र सर, थर्च लामा भाइ, त्यति बेला विष्णु सर हुनुहुन्थ्यो होला, विष्णु सर अनि धनेश्वर जीसी सर लगायत थुप्रै भाइहरू आउनुभएको थियो। म सबैको नाम चाहिँ यहाँ लिन सकिनँ। अनि त्यहाँ हामी बस्यौँ, एउटा मिटिङ भयो र उहाँहरूले चाहिँ त्यति बेलाको 1650 भनेको त्यो ठुलो रकम थियो रियल, त्यो दिएर त्यो बहिनीलाई हामी फर्काउन सफल भयो। ऊ चाहिँ आएर नेपालमा पनि केही गरोस् भनेर उसलाई अरू पनि कलेक्ट गर्यो, पठायो। अनि त्यसपछि हामीले सम्झ्यौँ होइन यस्तो सहयोगी संस्था रहेछ, हामी पनि आबद्ध हुनुपर्छ भनेर मैले अरू बहिनीहरूसँग कुरा राखेँ। त्यो कम्पनीमा चाहिँ त्यो बहिनीहरूको लगभग सबैको इन्चार्ज थिएँ म। अनि त्यसपछि सबैलाई कुरा राखेर अनि उहाँहरूले के गर्नुहुँदो रहेछ त, इन्कम उहाँहरूले कसरी चल्नु हुँदो रहेछ त भन्दा नयाँ कलाकारहरू, नयाँ प्रतिभाहरूको खोजी गर्ने, उनीहरूलाई चाहिँ स्टेजमा ल्याउने, उनीहरूलाई प्रोत्साहन गर्ने। अनि त्यसपछि साहित्यमा पनि त्यस्तै मासिक रूपमा एउटा मुगलानी सौगात भनेर एउटा मासिक डबली पनि रहेछ, त्यसमा पनि हामी जस्तो नयाँ प्रतिभाहरूलाई दिने। त्यस्तै क्रममा एउटा 2066 सालमा हुनुपर्छ, हामीले नयाँ वर्ष मनाउँ न त दिदीबहिनीहरू जम्मा गरेर भनेर हामीले चाहिँ उहाँहरूले कुरा राख्नुभयो। धनेश्वर सर अनि वीरेन्द्र सर, छछ भाइहरू सबैले कुरा भइसके पछाडि हामीले महिलाहरूलाई कसरी निकाल्न सकिन्छ कतारको ठाउँ होइन, रातिमा हामी साँझमा गर्ने कार्यक्रम कम्पनीले हामीलाई एलाउड गर्छ कि गर्दैन भन्दा अनि वीरेन्द्र सरले पनि भन्नुभयो, अनि धनेश्वर सरले ल हामी चाहिँ एमएससीबाट एउटा लेटर ल्याउँछौँ तपाईँको कम्पनीमा दिनुहोस्।
हजुर, तपाईँले यो एउटा वीरेन्द्र सर भनिराख्दाखेरि आज चाहिँ म यो खास गरेर म पनि सन्ध्या ग्रुपको एउटा उपाध्यक्ष, संस्थापक उपाध्यक्ष हुँदाको बावजुद पनि अहिले चाहिँ म बीआरएस च्यानलबाट भनिराख्दाखेरि चाहिँ अभियसली भन्दाखेरि चाहिँ तपाईँले यो सन्ध्या ग्रुपमा चाहिँ एउटा सुरुवातमा चाहिँ तपाईँको यो सन्ध्या ग्रुपप्रतिको झुकाव चाहिँ कला साहित्यभन्दा सुरुमा चाहिँ सोसियलबाटै तपाईँको एउटा
हजुर हजुर हजुर, पहिला त सोसियलबाट सुरु भयो, त्यसपछि कलाको लागि चाहिँ उहाँहरूले जुन प्रोत्साहन गरेर ती बहिनीहरू जो त्यहाँ काम गर्ने एउटा क्लिनिङ कम्पनीमा जानुभएको थियो, उहाँहरूलाई कलाकार बनाएर निकाल्नु भयो कि उहाँहरूले त्यहाँबाट लिन जाने दोहा अल्कोटदेखि लगेर कार्यक्रम सिकाउने, नाच सिकाउने, उहाँहरू चाहिँ डान्स कोअर्डिनेटरदेखि लिएर उहाँहरू आफै प्रतिभाशाली व्यक्तित्वहरू, अनि उहाँहरूले सिकाउने, छोड्न आउने सुरक्षित साथ बहिनीहरूलाई। अनि हामीले नयाँ वर्ष कार्यक्रम गऱ्यौँ। म पनि त्योभन्दा अगाडि एउटा एल्बम निक्लिसकेको थियो मेरो, अनि तपाईँ लाइभ गाउन सक्नुहुन्छ, दोहोरी तपाईँ गाउनुपर्छ भन्नुभयो। मलाई चाहिँ अप्ठ्यारो लागिरहेको थियो। अनि थर्चा लामा भाइले भन्नुभयो होइन दिदी यो गीत निकालिसक्नु भएको छ, तपाईँ सक्नुहुन्छ भनेर। अनि हामी त्यति बेला चाहिँ म सम्झन चाहन्छु प्रेम भाइ, उहाँले चाहिँ उहाँसँगै हामी दुई तिनजना अरू भाइहरूको अहिले नाम अहिले झट्ट भन्न सकिनँ है, अहिले उहाँ चाहिँ लोकदोहोरीमै हुनुहुन्छ। अनि प्रेम अर्याल भाइ है, उहाँहरूको टिम र म चाहिँ जुन दोहोरी गाइयो त्यो कार्यक्रममा, अनि हाम्रो बहिनीहरूले स्टेजमा नाचे। हामी नेपालबाट किन कलाकार ल्याउने, हाम्रो यत्रो प्रतिभा यहीँ छ, जुन हामी यहाँ प्रतिभा भएर पनि हामी विदेश जान बाध्य छौँ। तिनै महिलाहरूमध्येका दिदीबहिनीहरूलाई उहाँहरूले चाहिँ अहिले कलाकारै हुनुभएको छ, कति त कतिको म्युजिक भिडियो नि बनाएको छ।
हजुर हजुर हजुर।
हजुर हजुर
अब मसँग अलिकति समय पनि छैन होइन, भन्दा यो अन्त्यमा है,
एकदम एन्ड गरौँ
हजुर
अन्त्यमा यो भन्नुपर्दाखेरि पछिल्लो समय तपाईँ कतार आउने र पछि कतार छोडेर पनि जानुभयो, पछिल्लो आउँदाखेरि चाहिँ साहित्यहरूमा आउँदा निकै भावुक पनि हुनुहुन्थ्यो नि भन्ने कुरो।
हजुर। म चाहिँ कसरी भावुक भएँ भने 4 वर्ष बसियो, त्यो 4 वर्षमा हाम्रो तिज कार्यक्रम, सबै कार्यक्रम सन्ध्या ग्रुपले हामीलाई सपोर्ट गर्यो, निकाल्यो। हामी कलाकार भनेर म आफै पनि यहाँ बोलिरहेको छु तपाईँको अगाडि, त्यसको श्रेय म सन्ध्या ग्रुपलाई दिन चाहन्छु।
सर।
त्यहाँका संस्थापकज्यूहरू, अध्यक्षज्यूहरू होइन, अहिले सबै नाम नलिउँ, टाइम पनि छोटो छ।
धन्यवाद। हजुर, धन्यवाद यहाँलाई। हजुर हजुर
र अनि त्यसपछि चाहिँ अनि त्यो भइसके पछाडि अनि मलाई बिदाई गर्ने भन्ने एउटा कार्यक्रममा म त्यो संस्थाको उहाँहरूको कम्पनीभित्र एउटा सन्ध्या ग्रुपको अफिस थियो, त्यो अफिसबाट म बिदाई भएर निस्केको थिएँ। फेरि 4 वर्षपछि म 2015मा त्यहाँ फेरि पुगेँ कि दोस्रोचोटि म बिदाई भइसकेको मान्छे, फेरि परिस्थितिले मलाई, म त्यसपछि म दुबई गएँ होइन, दुबईबाट फेरि कतारमा पुगेँ। अनि त्यहाँ गएर एउटा साहित्यिक यो मुगलानी सौगातको डबलीमा मैले ती दिनहरू सम्झेँ, त्यो अफिस सम्झेँ, त्यहाँ फोटोहरू देखेर मलाई भावुक बनायो।
हजुर, आज पनि तपाईँ यही संस्थाको पनि यो एउटा तपाईँले त्यहाँ पनि माइती घर भने जस्तो यहाँ पनि माइती घरै आए जस्तो।
आज पनि म भावुक नै छु। हजुर एकदम माइती घरै आए जस्तो फिल गरेको छु, यहाँ आएर पनि यो गरिराख्नु भएको छ अहिले।
हजुर हजुर, यहाँलाई बीआरएस च्यानलको तर्फबाट धन्यवाद।
हजुर
हामीसँग अलिकति समय नभएर अब म थोरै कुरा संक्षिप्तमा यता हुनुहुन्छ, यहाँलाई स्वागत छ हाम्रो बीआरएस च्यानलमा।
हजुर नमस्ते।
यहाँ त सन्ध्या ग्रुपको संस्थापक सदस्य पनि हुनुहुन्छ होइन?
हजुर, म सन्ध्या ग्रुपको संस्थापक हो।
हजुर,
अहिले चाहिँ म नेपालमै छु।
तपाईँको यो लामो वर्षपछि सन्ध्या ग्रुप छोडेर जसको कतारलाई प्रवासमा बिट मारेर चाहिँ यता स्वदेश आएपछि आज तपाईँ लगभग एक दशकपछि आउँदै हुनुहुन्छ। आफूले जन्माएको संस्थाले यसरी यो राजधानी काठमाडौँमा आएर नेपालमा यसरी एउटा अफिस कार्यालय गरेर गर्दाखेरि आफूलाई कस्तो महसुस भइरहेछ?
त्यो त डेफिनेटली अब सबैले अब एउटा बच्चा जन्माएर त्यो बच्चा राम्रो ठुलो भएर त्यसले फेरि राम्रो राम्रो प्रगति गर्यो भने अति खुसी त कति खुसी हुन्छ भन्ने कुरो त त्यो बाबाआमालाई थाहा हुन्छ, त्यस्तै फिल गरिरहेको छु।
फेरि आज यो गणेश छेत्रीज्यूको अध्यक्षतामा आज फेरि हामी यो सबै संस्थापक अध्यक्ष लगायत स्रष्टाहरूलाई यो सम्मान पनि कार्यक्रम गरेको छ।
हजुर,
यसले तपाईँलाई कस्तो खालको एउटा विचार सोच पैदा गर्यो?
यो समयको माग हो। जस्तो उहाँ हरेक क्षेत्रमा हरेक विधामा प्रख्यात हुनुहुन्छ, त्यो मानेर उहाँले जुन यो कार्यक्रम गर्नुभएको छ यो पक्कै पनि भोलिको दिनमा एउटा इतिहास रहने काम गर्नुभएको छ। यसरी गर्दाखेरि अब ओझेलमा परेका कलाकार साथीहरू समेटिनु सँगसँगै पुराना साथीहरू छुटेका साथीहरूलाई पनि एकजुट गराएर मेल गराएर अगाडिका दिनमा अझै ठुलो जन्जाल गरेर काम गर्न सक्ने सम्भावना छ।
हजुर, अब म छोटो एकजना अर्को हामीले अतिथि हुनुहुँदो रहेछ, म उहाँलाई पनि छोटो सर्टकटमा गरेँ। उहाँ एक युवा डाइनामिक व्यक्तित्व पनि हुनुहुन्छ र युवा सोचमा एक प्रगतिशील विचारका व्यक्तित्व हुनुहुन्छ। स्वागत छ यहाँलाई पनि बिआरएस च्यानलमा।
हजुर, धन्यवाद।
हजुर, तपाईँ पनि यो स्वदेशमा तपाईँको काहीँ रिलेसन यो संस्थागतमा रहँदाखेरि चाहिँ यहाँले कसरी बुझ्नुभएको छ यो मुगलानी खबर अनलाइनले यसरी नेपालमा विदेशमा प्रवासमा कमाउनको लागि भएका नेपाली युवाहरूले यसरी स्वदेशमा पनि यसरी यो मिडिया अहिले चलाइराख्दाखेरि चाहिँ यहाँले कस्तो महसुस गर्नुभएको छ?
पक्कै पनि वास्तवमा अब स्वदेश र विदेश मान्छेले जुन किसिमले एउटा कल्पना गरेका हुन्छ, त्यो कल्पनालाई चाहिँ सार्थकतामा रूपान्तरण गर्नको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने चाहिँ जुन अभिन्न अङ्गको रूपमा यो संस्थाले काम गरेको भन्ने कुरा मैले बुझेको छु र आभार प्रकट पनि गर्छु। जुन श्रेय योगदान दिएर आज यो स्टेजसम्म मैले पनि एउटा सानो प्लेटफर्म पाएँ, जुन प्लेटफर्मबाट हजुरहरू बिचमा चाहिँ परिचित हुने एउटा मौका अवसर जसरी जुटेको छ, यहाँहरू सबैलाई त्यो पक्षले चाहिँ हार्दिक आभार समेत प्रकट गर्न चाहन्छु। धेरै कुरा मलाई यस विषयमा थाहा नभएको कारणले गर्दा चाहिँ पछिल्ला केही समयहरूमा फेरि पनि अवसर पाइएछ भने बाँकी कुराहरू म राख्ने नै छु। अहिलेलाई मैले धेरै भन्न सकिनँ, यसैमा भेट पार्न चाहन्छु।
हस् त, धन्यवाद। नमस्कार,
नमस्ते,
स्वागत छ यहाँलाई हाम्रो यो बिआरएस च्यानलमा।
यो चाहिँ अब हाम्रो
धन्यवाद।
यहाँ चाहिँ थर्चा लामा अर्थात् यो मुगलानी खबरको यहाँ संस्थापक के पनि हुनुहुन्छ अरू?
एडिटिङ।
पूर्व अध्यक्ष।
हजुर, कता प्रवासमा रहेर 2002मा समाज विकासमा प्रवासीको योगदान भनेर स्थापना गरेको सन्ध्या ग्रुपको एउटा साहित्य विभाग मुगलानी सौगातलाई पछिल्लो समय तपाईँहरूले परिमार्जन गरेर एउटा जुन यो मुगलानी खबर अनलाइन यहाँ सञ्चालन बाहिरबाट थियो, अहिले यहाँ आएर नेपालमा पनि यसलाई स्थापित भयो। यो तपाईँहरूको विगतदेखिको योजना थियो या पछिबाट आएको हो?
यसमा फेट भन्नुपर्दाखेरि हाम्रो संस्थापक साथीहरूदेखि लिएर अहिलेसम्मको हाम्रो एउटा ड्रिम थियो हैन, यो मुगलानी खबर र सन्ध्या ग्रुपलाई यसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ। र अहिले आएर अब जस यहाँ आएर एउटा इट्टा थाम्ने काम भइरहेको छ हैन।
भनेपछि यो अहिले मुगलानी खबर अनलाइनको गतिविधि चाहिँ कस्तो हुँदैछ?
अहिले किनभने मुगलान भन्ने बित्तिकै, किनभनेदेखि घर छोड्ने बित्तिकै ठ्याक्क बाहिर निस्किने भन्दा एउटा मुगलान हैन, यो एउटा मुगलानहरूको ढुकढुकी बन्दै गइरहेको छ हैन। अझै पनि यसलाई सबैजनाले माया गर्नुहुन्छ भन्ने पनि पुनः आशावादी छु।
अब तपाईँहरूले यो विदेश बस्दाखेरि मुगलानी शब्द ठिक सङ्गतमा थियो होला, तर अब त यो त स्वदेशमा आएरै यसले अब एउटा तपाईँहरूले पार्टी स्थापना यसको कार्यालयहरू नै स्थापना गरेर चाहिँ एउटा बकाइदा सञ्चालन गरिराख्दाखेरि चाहिँ अब मुगलान भन्ने शब्द भन्दा पनि यो त सिङ्गो एउटा अब विश्वमा रहेको नेपाली सायद स्वदेश नेपालको पनि गतिविधिहरू समेट्दाखेरि चाहिँ कुनै त्यस्तो अवरोध कसैमाथिबाट आएको छैन?
एक्ज्याक्टली, एकदम सही हो। किनभनेदेखि जुनै कुरा हो भने जुनै चिजको पनि एउटा टाइटल हुन्छ हैन। यो चाहिँ एउटा मुगलानी खबर र योले मुगलानको मात्रै नभइकन देशभित्र राष्ट्रिय अन्तर्राष्ट्रिय सबै समाचारहरूलाई समावेश गरेर र अहिलेसम्म विदेशमा दुःख पाइरहेको र बाहिर त्यस्तो स्थितिहरूमा चाहिँ अरू मिडियाहरूले त्यति कभर भएको छैन। त्यो अर्थमा पनि यो मुगलानी खबरले पक्कै पनि त्यो दुःख पीडाहरूलाई पनि बुझ्दै जानेछौँ र देशको स्थिति के छ मुगलानमा के हुन्छ, देशमा रहेकोहरूलाई पनि हामी समावेश गरेर अगाडि बढाउँछौँ।
यति भन्दै गर्दा थर्चा चाहिँ अब यो अहिले तपाईँले मुगलानी जुन अनलाइन खबर सञ्चालन गरिराख्नु भएको छ होइन, यसको न्युजहरू पनि एकदम फास्ट टु फास्ट पोस्टहरू भइरहेका पनि छन् होइन, नयाँ नयाँ खबर। अहिले तपाईँहरूको यो बाहिर विस्तार चाहिँ कति छन् प्रतिनिधिहरू अरू अन्य मुलुकहरूमा, कतिवटा देशमा होला?
अहिले हाम्रो साइप्रस, यस्तै Qatar, Kuwait, Iraq, Israel, Korea, Kuwait, Saudi लगायत थुप्रै देशहरूमा प्रतिनिधिहरू छन् र अझै प्रतिनिधिहरू बढ्दै गइरहेछ, बढाउँदैछु होइन।
हजुर। हामी पनि मुभ हुन लाग्यो नि बसुन्धराबाट। हजुर मुभ भइसक्नुभयो? ए पुगिसक्नुभयो? म हिँडिसकेँ, म पनि फास्ट मान्छे हो। ल म अब हिँडिहाल्छु है।
र यही Video सुनेर पनि यहाँहरूले एड भएर चाहिँ पक्कै पनि त्यो त कतिपय ठाउँको साथीहरूलाई मेसेज पनि नपुगेको हुनसक्छ होइन।
I will do that.
उहाँहरूलाई पनि हाम्रो मुगलानी खबरमा जोइन हुनु भन्न पनि चाहन्छु।
हस् त, धन्यवाद थर्चाजी। दर्शकबिन, मैले अघि पनि भने जुन कतारमा स्थापना भएको संस्था सन्ध्या ग्रुप अन्तर्गत यो मुगलानी खबरहरू यसरी सञ्चालित भइराख्दाखेरि 2002मा स्थापित त्यो सन्ध्या ग्रुपको धेरै अध्यक्षहरू अधिवेशनपछि आउँदै जाँदै गर्ने क्रममा अहिलेको कार्यवाहक अध्यक्ष पनि यहाँ कतारबाट हिजो मात्रै यहाँ आइपुग्नु भएको छ। उहाँले विशेष गरेर किन आयो र के को लागि आयो, साथै उहाँले पनि यो मुगलानी खबरमा के कस्तो हुँदैछ, अब म उहाँसँग केही कुरा गर्न गइरहेको छु। उहाँ आफ्नै कार्यालयमा व्यस्त हुनुहुन्छ। नमस्कार, यहाँ स्वागत छ यहाँलाई बीआरएस च्यानलमा।
नमस्ते, धन्यवाद दिन चाहन्छु।
यहाँलाई कस्तो छ?
म एकदमै ठिक छु सर, फिट एन्ड फाइन।
हजुर, तपाईँ त अब यो कतारबाट होइन, हतार हतार यहाँ अहिले आउनुभयो, कस्तो लागिरहेछ अहिले यो मुगलानी खबरको यो कार्यालयभित्र आउँदा?
हजुर हजुर। सर्वप्रथम त म यहाँले कार्यवाहक भन्नुभयो, म अहिले कार्यवाहक होइन, म छैटौँ अधिवेशनबाट नवनिर्वाचित अध्यक्ष हो म। र हामी मुगलानी खबर पनि सँगसँगै छौँ। र यति बेला म के भन्न चाहन्छु भने हामी सन्ध्या गुरु अल्खो कतार सन् 2002 स्थापित नेपालीहरूको साझा संस्था, जसले हामीलाई नभई नहुने एउटा अपरिहार्य तत्त्वहरू जस्तै साहित्य, सङ्गीत अनि खेलकुद जस्ता विधाहरूलाई र विभागहरूलाई समेटेर बनेको एउटा संस्था हो। त्यस अनुरूप हामीले विगत लामो समयसम्म पनि हामीले नेपालमा एउटा कार्यक्रम गर्न सकेका थियौँ र जति पनि डायस्पोरामा रहनुभएका साहित्यकारहरू हुनुहुन्थ्यो उहाँहरूसँग मिलेर चाहिँ हामीले उहाँहरूको सहकार्यमा अथवा उहाँहरूसँग रहेर हामीले साहित्यिक वाचन जवली गरिरहेका थियौँ भने यसपालि हामीले अब अलिकति फरक ढङ्गबाट जानुपर्छ। नेपालमा भएका स्थापित कला के अरे साहित्यकारहरूलाई पनि समेट्नुपर्छ र उहाँहरूसँग पनि हामीले अब यो साहित्यलाई अलिकति अझ बृहत रूपमा यसलाई संरक्षण र सम्वर्धन त्यसै गरी उत्थानको निमित्त अगाडि बढ्नुपर्छ भन्ने एउटा सोचले यसपालि हामी आज मात्रै एउटा हतार हतारमा कतारबाट चाहिँ म ट्राभल गरेर आज प्रज्ञा प्रतिष्ठान नेपालको भवनमा यो कार्यक्रमको लागि म आइपुगेको छु सर।
तपाईँले यो भनिराख्दा खास यो आज जुन हुन गइरहेको कार्यक्रम चाहिँ यसको मुख्य उद्देश्य चाहिँ के थियो आज?
मुख्य उद्देश्य के थियो भने सर, आजभन्दा मेरो कार्यकालभन्दा अगाडि र म योभन्दा अगाडि पनि कार्यवाहक अध्यक्ष भएर काम गरेँ र मेरो कार्यवाहक अध्यक्षतैको कारणले पनि आज एउटा अधिवेशन गर्न सफल भयो। यो के थियो भने हिजोका अग्रज मेरा साथीहरू जो हुनुहुन्थ्यो उहाँहरूको एउटा योगदानलाई पनि हामीले यसरी बुलन्द पार्नुपर्छ र उहाँको योगदानलाई हामीले सम्मान गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू मेरा पूर्व अध्यक्ष, पूर्व संरक्षक, पूर्व प्रधान सम्पादक, सम्पादकज्यूहरूलाई पनि हामीले एउटा सम्मान पनि गर्ने र हामीले अनि यो हाम्रो चाहिँ डायस्पोराका सिर्जनाहरूलाई पनि यहाँ राख्ने र यहाँका सिर्जनालाई पनि सँगै समाहित गरेर एउटा चाहिँ एउटा छोटो मिठो कार्यक्रमको एउटा सिर्जना गर्ने उद्देश्यले हामीले यो कार्यक्रम तय गरेका
हजुर, अब जस्तो तपाईँ त अब यो मुगलानी खबरको तपाईँ एउटा कार्यक्रम प्रस्तोता अथवा सञ्चालक पनि हुनुहुन्थ्यो होइन, अबको दिनहरूमा चाहिँ अब यसरी यो कार्यालय स्थापना भइराख्दाखेरि होइन चाहिँ कतिको जिम्मेवारी आयो जस्तो लाग्छ यहाँलाई?
हौँ। हजुर हजुर। जिम्मेवारी त धेरै ठुलो छ, रेस्पोन्सिबिलिटी त्यस्तै छ र यसलाई अपर्च्युनिटी अनि च्यालेन्जेस पनि त्यतिकै छ र we are ready to face that. त्यो भएर चाहिँ अहिले म चाहिँ एउटा एडिटरको भूमिकामा प्रवासमै रहेर पनि सञ्चालन गरिरहेको छु। ठिकै छ, रेस्पोन्सिबिलिटी छ, तर we can do that sir, we can face. जस्तै यो कता प्रवासमा स्थापित भएको यो संस्था हो होइन, अब अहिले
यो बीआरएस च्यानल हेरिराख्नु भएको दर्शकहरूलाई चाहिँ अब यो मुगलानी खबर प्लस यो सन्ध्या ग्रुपप्रति चाहिँ तपाईँ केही भन्न चाहनुहुन्छ कि तपाईँका पूर्व सदस्यज्यूहरू शुभचिन्तकहरूमाथि?
म के भन्न चाहन्छु भने मुगलानी खबर.com भन्ने बित्तिकै यो like as a father, the Sandhya Group is a father, हामीले त्यहाँबाट सुरुवात गरेका हौँ। र अहिले के छ भने झट्टै हेर्दा मुगलानी खबर भन्दाखेरि मुगलानको मात्र त प्रवासको खबर मात्रै समेटिएको होला भन्ने खालको हुनसक्छ, बट यो होइन, यो चाहिँ जुनसुकै नाम भए पनि यो भित्र रहने कन्टेन्ट्सले डिफ्रेन्ट पार्ने हो। र हामीले यो कन्टेन्ट्सलाई के गरेछौँ भने अहिले हामीले यति लामो समयसम्म मुगलानी खबर गरेर हामीले चेन्ज गर्न लायक गरेका छैनौँ, किनभने यो हाम्रो पहिलेको हाम्रो यो चुज हो। तर यसभित्र राख्ने कन्टेन्ट्सलाई हामीले धेरै प्राथमिकता दिए।
धन्यवाद गणेशजी, यहाँले हाम्रो बीआरएस च्यानलमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। आजको हाम्रो यो कार्यक्रम कस्तो लाग्यो? तपाईँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै म लगायत मेरा प्राविधिक मित्र बिदा चाहन्छौँ। धन्यवाद।